यो सामग्री प्रतिनिधि सभा सदस्य निर्वाचन मतदान निर्देशिका 2082 को आधारमा तयार पारिएको हो। यसमा उल्लेख भएको निर्देशिका र अनुसूची भन्नाले प्रतिनिधि सभा सदस्य निर्वाचन मतदान निर्देशिका 2082 र सोहीको अनुसूची भनेर बुझ्नु पर्दछ।
मतदान अधिकृतले मतदान केन्द्रतर्फ प्रस्थान गर्नु अघि मतदान निर्देशिका अनिवार्य अध्ययन गर्ने, निर्वाचन अधिकृतको कार्यालयबाट मतदान केन्द्रमा आवश्यक पर्ने मतदाता नामावली, मतपेटिका, सुरक्षण सील, मत संकेत गर्ने स्वस्तिक छाप, नउड्ने मसी, छापदानी, पोलबुक लगायतका अन्य आवश्यक मतदान सामग्री जाँचबुझ गरी रुजु गरेर बुझ्नु पर्दछ। पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली बमोजिम हुने निर्वाचन र समानुपातिक निर्वाचन प्रणाली बमोजिम हुने निर्वाचनको लागि प्रयोग गरिने मतपत्रहरू सम्बन्धित मतदान केन्द्रका लागि तोकिएको संख्या र नम्बर बमोजिम छ छैन यकिन गरी बुझ्नु पर्दछ। त्यसैगरी मतपेटिका बुझिलिँदा पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली बमोजिम हुने निर्वाचन र समानुपातिक निर्वाचन प्रणाली बमोजिम हुने निर्वाचनको लागि अलग अलग मतपेटिका रहने गरी आवश्यक संख्याका मतपेटिका दुरुस्त छ छैन हेरी जाँच गरी बुझिलिनु पर्दछ। मतदान अधिकृतले आफू खटिएको मतदान केन्द्रमा खटिने सम्पूर्ण कर्मचारीको नाम, पद, सम्पर्क नम्बर तथा सुरक्षाकर्मीको बारेमा जानकारी लिने तथा सम्पर्क गर्ने र मतपत्र लगायतका सामग्री सम्बन्धित कर्मचारी र सुरक्षाकर्मीको समन्वयमा सुरक्षित रूपमा मतदान केन्द्रमा पुर्याउनु पर्दछ। मतदान अधिकृतले मतदान केन्द्रमा पुगेपछि सकभर छिटो सर्वदलीय वा सर्वपक्षीय बैठक राख्ने, मतदान केन्द्र वरपरको सुरक्षा व्यवस्था कायम गर्ने, मतदान केन्द्र रहेको ठाउँको चारैतिर साधारणतया 300 मिटरसम्मको क्षेत्रलाई चार किल्ला तोकी मतदान केन्द्रको क्षेत्र तोक्ने र मतदान केन्द्र निर्माण गर्ने गर्नुपर्दछ। उकालो, ओरालो, खुट्किला, भर्याङ, सिँढी, खाल्टाखुल्टी र हिलो नभएको तथा समतल रहेको अपाङ्गता मैत्री मतदान केन्द्र निर्माण गर्नुपर्दछ। मतदान केन्द्रमा व्हीलचेयर प्रयोगकर्तालाई मतदान गर्न सहज पहुँच हुने गरी र पर्याप्त उज्यालो भएको ठाउँ मतदान कक्ष हुनुपर्दछ। मतदान केन्द्र निर्माण गर्दा स्थानीय स्तरमा उपलब्ध हुने डोरी, बाँस, घोचा, पाल, खर आदिको उपयोग गर्न सकिन्छ। मतदान अधिकृतले मतदान केन्द्रमा सहयोग गर्नका लागि कम्तीमा एकजना महिला सहित निर्देशिका अनुरूप स्वयंसेवकको नियुक्ति गर्ने र स्वयंसेवक, कर्मचारी र सुरक्षाकर्मीलाई अभिमुखीकरण गर्नुपर्दछ। मतदान अधिकृतले मतदान हुने दिनभन्दा 48 घण्टा अघिदेखि मतदानको काम पूरा नभएसम्मको मौन अवधिको विषयमा निर्देशिकाको अनुसूची 4 बमोजिम सूचना प्रकाशन गर्नुपर्दछ। मतदाता प्रवेश गर्ने ठाउँमा भित्र र मतदाता बाहिर निस्कने ठाउँमा बाहिर लेखिएको कार्डबोर्ड सबैले देख्ने गरी लेख्ने वा टाँस्ने, मतदाताको क्रम संख्या स्पष्ट देखिने सूचना मतदाता पंक्तिबद्ध हुने ठाउँमा झुन्ड्याउने वा टाँस्ने र महिला र पुरूष मतदाताको लागि डोरी वा बाँस लगाई अलग अलग पंक्तिबद्ध हुन सक्ने व्यवस्था मिलाई महिला र पुरूष लेखिएको कार्डबोर्ड झुन्ड्याउने वा टाँस्ने कार्य गर्नुपर्दछ। मतदान कार्यमा खटिएका उम्मेद्वार, निर्वाचन प्रतिनिधि वा मतदान प्रतिनिधिलाई मतदान कार्यमा खटिएका कर्मचारीको पछाडिपट्टि वा उपयुक्त स्थानमा बस्ने व्यवस्था मिलाउनु पर्दछ। मतदान अधिकृतले मतदानको तयारी गर्दा कर्मचारी तथा स्वयंसेवकको कार्य विभाजन गर्नुपर्दछ। उम्मेद्वार वा उम्मेद्वारको निर्वाचन प्रतिनिधिले मतदान प्रतिनिधि नियुक्त गरेपछि मतदान अधिकृत र निर्वाचन अधिकृतलाई तुरन्त लिखित जानकारी दिई प्रतिनिधिलाई परिचय पत्र दिनुपर्दछ। मतदान प्रतिनिधि अन्तिम मतदाता नामावलीमा नाम समावेश भएको सम्बन्धित मतदान केन्द्रमा मतदान गर्न पाउने, लेखपढ गर्न जान्ने र गाउँसभा, नगरसभा वा जिल्ला समन्वय समितिको सदस्य नरहेको हुनुपर्दछ। मतदान अधिकृतले मतदान शुरू हुनुभन्दा अघि रित्तो मतपेटिका उम्मेद्वार, निर्वाचन प्रतिनिधि वा मतदान प्रतिनिधिलाई देखाएर उनीहरूको रोहबरमा अनुसूची 11 अनुसार मतपत्र खसाल्ने प्वाल मात्र खुल्ला रहने गरी बन्द गर्नुपर्छ। मतपेटिका बन्द गर्दा अनुसूची 12 बमोजिम मुचुल्का गर्दा सुरक्षण सील नम्बर समेत उल्लेख गर्नुपर्दछ। पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीको मतपेटिकामा सेतो पृष्ठभूमिमा रातो रंगको अक्षरले विवरण उल्लेख भएको 1 लेखिएको स्टिकर र समानुपातिक निर्वाचन प्रणालीको मतपेटिकामा सेतो पृष्ठभूमिमा कालो रंगको अक्षरले विवरण उल्लेख भएको 2 लेखिएको स्टिकर टाँस्नु पर्दछ।
निर्वाचन प्रतिनिधि वा मतदान प्रतिनिधिको रोहबरमा स्वस्तिक छाप जाँच गरी अनुसूची 13 बमोजिम मुचुल्का तयार गर्ने र मतदान शुरू हुनु पूर्व निर्धारित समय बिहान 7 बजे मतदान केन्द्रमा उपस्थित उम्मेद्वार, निर्वाचन प्रतिनिधि वा मतदान प्रतिनिधिको रोहबरमा मतदान प्रारम्भ भएको भनी अनुसूची 15 बमोजिमको मुचुल्का तयार गरी निजहरूको सही छाप गराई मतदान अधिकृत आफूले समेत सही छाप गरी राख्नु पर्दछ। मतदान अधिकृतले मतदान शुरू भएको र सामान्यतया प्रत्येक 2 घण्टामा मतदानको प्रगति विवरणको जानकारी निर्वाचन अधिकृतलाई गराउनु पर्दछ। मतदान अधिकृतले सिलबन्दी प्याकेट खोली सम्पूर्ण मतपत्र आफ्नो जिम्मामा राख्ने र निर्वाचन अधिकृत समक्ष पेश गरेको दस्तखत नमूना बमोजिमको पहिलो हुने निर्वाचित हुने र समानुपातिक निर्वाचन प्रणाली दुवै प्रणालीको निर्वाचनमा प्रयोग हुने दुवै मतपत्रमा हस्ताक्षर गर्नुपर्दछ। मतदातालाई दिन सम्बन्धित कर्मचारीलाई उपलब्ध गरिएका सबै मतपत्रको विवरण पोल बुकमा छुट्टा छुट्टै टिपोट गरी राख्नुपर्दछ। मतदाता पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली बमोजिम हुने निर्वाचन तर्फको उम्मेद्वार वा निजको एकजना निर्वाचन प्रतिनिधि वा मतदान प्रतिनिधि, समानुपातिक निर्वाचन प्रणाली बमोजिम हुने निर्वाचनमा भाग लिने दलको निर्वाचन प्रतिनिधि वा मतदान प्रतिनिधि, आयोगबाट अनुमति प्राप्त पर्यवेक्षक, आयोग वा निर्वाचन अधिकृत वा मतदान अधिकृतबाट अनुमति पाएका व्यक्ति, मतदाताको साथमा रहेको बढ़ीमा 5 वर्षको बालबालिका, दृष्टिविहीन वा शारीरिक रूपले अशक्त मतदाताको सहयोगको लागि साथमा आएको एका घरको परिवारको सदस्यलाई मात्र मतदान केन्द्रभित्र जान अनुमति दिनुपर्नेछ। मादक पदार्थ वा नशालु पदार्थ सेवन गरेको व्यक्ति मतदान केन्द्रमा प्रवेश गर्न पाउँदैन। त्यसैगरी मतदान केन्द्रमा प्रवेश गर्ने व्यक्तिले सलाई, लाइटर, एसिड जस्ता प्रज्वलनशील पदार्थ, फोटो खिच्ने क्यामेरा, मोबाइल फोन लगायतका सामग्री तथा मतदान अधिकृतले निषेध गरेको अन्य कुनै चीज वा वस्तु लिएर जानु हुँदैन। मतदान केन्द्रमा मतदाता प्रवेश गरेपछि मतदान अधिकृत वा निजले खटाएको कर्मचारीले मतदाता परिचय पत्र हेरी निजको नाम मतदाता नामावलीमा समावेश भएको छ छैन भनी नाम जाँच गरी रुजु गर्ने र लेखिएको नाम बमोजिम सम्बन्धित व्यक्ति नै रहेको विश्वस्त भएमा निजलाई मतपत्र दिनुपर्नेछ। नाम रुजु गरेपछि मतदाता महिला, पुरूष वा अन्य के हो तथ्याङ्क फारममा महिला, पुरूष वा अन्य जनाइसकेपछि मतदाताको तथ्याङ्क फारम भर्न खटाइएको महिला स्वयंसेवकले नै मतदाताको बायाँ हातको बुढी औंलामा नङ र मासुको जोर्नीमा नमेटिने मसीले चिनो लगाउनु पर्दछ। मतदान अधिकृतले गर्भवती, अशक्त, ज्येष्ठ नागरिक, बिरामी, किरियापुत्री, आफ्नो काखे बालबालिका साथमा भएकी महिला, अपाङ्गता भएका व्यक्ति र लैंगिक तथा यौनिक अल्पसंख्यक मतदातालाई मतदान गर्न प्राथमिकता दिई मतदान गराउने व्यवस्था गर्नुपर्दछ। त्यसैगरी मतदाताहरूको लाम लामो भएको अवस्थामा गर्भवती, अशक्त, ज्येष्ठ नागरिक, बिरामी, किरियापुत्री, सुत्केरी मतदाताको लागि विश्राम गर्ने ठाउँको पनि व्यवस्था गर्नुपर्दछ। मतदान अधिकृतले अपराह्न ठिक 4:45 बजे मतदानको समय समाप्त हुन 15 मिनट मात्र बाँकी रहेको घोषणा गर्ने र मतदानको लागि निर्धारित समयभित्र मतदान केन्द्रभित्र प्रवेश गरिसकेका मतदातालाई मतदान गर्ने समय समाप्त भए तापनि मतदान गर्न अनुमति दिनुपर्नेछ। मतदान गर्न निर्धारित समय समाप्त भएपछि मतदान अधिकृतले सो मतदान केन्द्रमा उपस्थित उम्मेद्वार, निर्वाचन प्रतिनिधि वा मतदान प्रतिनिधिको रोहबरमा मतपत्र रहेका सबै मतपेटिकाको मतपत्र खसाल्ने प्वाल बन्द गरी आयोगले उपलब्ध गराएको सुरक्षण सील लगाएर सीलको नम्बर पोल बुकमा टिपोट गर्ने र मतपेटिकाको प्वाल बन्द गरेको बेहोराको मुचुल्का अनुसूची 24 बमोजिम तयार गर्नुपर्दछ। मतदान अधिकृतले अनुसूची 25 बमोजिम मतपत्रको फाँटबारी तयार गर्नुपर्दछ। पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली बमोजिम हुने निर्वाचन र समानुपातिक निर्वाचन प्रणाली बमोजिम हुने निर्वाचनको लागि प्रयोग भएका मतपत्रको विवरण छुट्टिने गरी तयार गर्नुपर्दछ। मतदान अधिकृतको दस्तखत नभएका मतपत्र, मतदान अधिकृतको दस्तखत भएका तर मतदानमा प्रयोग नभएको मतपत्र, मतपेटिका बाहिर रहेका मतपत्र, रद्द गरिएका मतपत्र, मतदाताले मतदान नगरी मतदान अधिकृतलाई फिर्ता दिएका मतपत्र, मतपत्रका अर्धकट्टी, निविदा मतपत्र रहेको खाम, निविदा मतपत्रको लगत र निर्णय किताब, मतदाताको नाम रुजु गरी रेजा चिन्ह लगाएको मतदाता नामावली, मतदाताको विरोधमा परेको निवेदन र सो सम्बन्धी निर्णय किताब लगायतका कागज पत्रहरू मतदान अधिकृतले छुट्टै।
छुट्टै खाममा बन्द गरी लाहाछाप लगाई अनुसूची 26 बमोजिम मुचुल्का गर्नुपर्दछ। तर महिला, पुरूष वा अन्य जनाइएको तथ्याङ्क फारम भने प्रदेश निर्वाचन कार्यालय वा जिल्ला निर्वाचन कार्यालयमा सोझै बुझाउनु पर्दछ। मतदान केन्द्रबाट मतगणना स्थलमा मतपेटिका लैजाँदा प्रमुख जिल्ला अधिकारीले निर्वाचन अधिकृतसँग समन्वय गरी विशेष प्रबन्ध गरे अनुरूप अनिवार्य रूपमा सुरक्षाकर्मीको सुरक्षा गस्ती अर्थात स्कर्टिङ गरी सुरक्षित तवरले लैजाने र मतपेटिका लिएर मतगणना हुने स्थानतर्फ जाँदा उम्मेद्वार, निर्वाचन प्रतिनिधि वा मतदान प्रतिनिधि मतपेटिकाको साथमा जान चाहेमा मतदान अधिकृतले आफूसँग आउन दिनुपर्दछ। बास बस्नुपर्ने अवस्थामा मतपेटिका राखेको कोठा बाहिर बस्न चाहेमा बस्नको लागि अनुमति दिनुपर्दछ। मतदान अधिकृतले सम्बन्धित मतदान केन्द्रबाट ल्याएका मतपेटिका, प्रयोग नभएका मतपत्र लगायतका खामबन्दी गरिएका कागजात लगायतका सामग्री र विवरण अनुसूची 32 बमोजिम 2 प्रति तयार गरी सम्बन्धित निर्वाचन अधिकृतलाई बुझाउनु पर्दछ।